यस कार्यक्रमको प्रायोजक स्याङ्दन कलेक्सन।
2025 साल पेम्लिङ्ग वानद्वारा आयोजित आजको यस लाते भकुन्डो प्रतियोगिताको मुख्य अतिथि आदरणीय भाइ हेमन्त थुलुङज्यू, त्यसै गरेर यस कार्यक्रममा उपस्थित हुनुभएका यसै भेगका प्रधान अनि हाम्रा लोले ग्राम पञ्चायतका प्रधान दुवैलाई सम्बोधनमा राख्दै र उपस्थित गण्यमान्य व्यक्ति सबैलाई म उपस्थित सबैलाई आफ्नो सम्बोधनमा राख्दै म तपाईँहरूसँग दुई शब्द भन्न गएँ। आज यो भाषण गर्नुभन्दा पनि पहिला चाहिँ हामीले खेल खेल्न र हेर्न आएका छौँ र विशेष गरी म आज यो पेम्लिङ्ग वानमा र पेम्लिङ्ग खण्डमा म पहिला तपाईँहरूको साथ आज आएको छु। यो माथि माथि म धेरै घुमेको, तर आज तपाईँहरू 42 नम्बर समष्टिले यसरी माया गरेर आज तपाईँले मलाई पनि निम्तो दिनुभयो अनि तपाईँको निम्तो स्वीकारिकन यसरी म अनि मेरो सम्पूर्ण टिम यसरी तपाईँहरूको यहाँ आएका छौँ। अघि नै हाम्रो पूर्व वक्ताले भनिहाल्नु भएको छ, साँच्चै नै तपाईँहरूको यहाँ धेरै आउँदै गर्दाखेरि हामी ओह्रालो आउँदै गर्दाखेरि हामीले सोचिरहेको थियौँ र तपाईँले आज यहाँ हामीलाई र अनि हाम्रो सम्पूर्ण टिमलाई नै तपाईँले एउटा मिठो स्वागत गर्नुभयो। यो नै साँच्चै नै तपाईँ र हाम्रो एउटा असल एउटा यो प्रेमको चिनोहरू हो र जुन प्रकारले तपाईँले हामीलाई सम्मान गर्नुभयो, इज्जत गर्नुभयो र यसको निम्ति साँच्चै नै हृदयबाट अनि 34 नम्बर समष्टिको पक्षबाट हाम्रो 42 नम्बर समष्टि अनि सम्पूर्ण पेम्लिङवासीलाई एकदमै धन्यवाद दिन चाहे। र साँच्चै नै यो अहिले दीपावलीको एकदमै रमझमको मौसम, साँच्चै नै बटेका पड्किँदै गर्दाखेरि साँच्चै नै दिवाली नै तपाईँहरूले नै सँगघोष गरिराख्नु भएको जस्तो मलाई अनुभव भयो। र साँच्चै नै आज जुन प्रकारले पेम्लिङमा विशेष गरी हाम्रा आदरणीय भाइ अनिलज्यूले मलाई अस्ति नै उहाँले फोनद्वारा मलाई जुन प्रकारले आउने आह्वान गर्नुभयो र साँच्चै नै म आज तपाईँहरू साथमा तपाईँहरूको गाउँमा यसरी आउन सकेँ र साँच्चै तपाईँले मलाई सम्झिनु भयो र साँच्चै नै यसरी आएका छौँ। र आज तपाईँले यस ठाउँमा जुन प्रकारको खेलले चाहिँ मानिसलाई कहिले पनि तोड्दैन, खेलले चाहिँ जहिले पनि मानिसलाई जोड्ने काम गर्छ। र साँच्चै नै आज म तल 34 नम्बर समष्टिको भालुखोप भन्ने बस्तीबाट आज पेम्लिङसँग आउन सकेँ। यो चाहिँ खेलको एउटा प्रेम हो, एउटा सम्बन्धलाई एउटा प्रगाढ गर्ने ठाउँ हो। र साँच्चै नै आज हामीले देख्छौँ खेल चाहिँ एउटा हामीले जित्न मात्रै खेल खेल्ने होइन, आज खेल चाहिँ आज हामीले मित्रतामा पनि खेल्नु सक्नुपर्छ भन्ने कुराहरू। र आज जुन प्रकारले आज पेम्लिङ्ग वानले जुन प्रकारले यो अथक प्रयासमा आज यस ठाउँमा तपाईँले काम गर्नुभएको छ, साँच्चै नै यो आदरणीय भाइ अनि तपाईँको सम्पूर्ण टिमलाई मेरो हृदयबाट अनि मेरो पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहे। किनभने आज एक थुकी सुकी सय थुकी नदी भने जस्तै हामी साँच्चै नै एकजनाले गर्नु भन्दाखेरि आज हामी सबैले मिलेर गऱ्यौँ भने चाहिँ जे पनि गर्न सक्छौँ भन्ने कुरो आज पेम्लिङ्ग वानले देखाउनु सक्नु भएको छ। एकदमै खुसी लाग्यो। साँच्चै नै आज तपाईँहरूले जुन प्रकारले आज यस ठाउँ यो खेलले चाहिँ मानिसलाई चाहिँ अघि मैले भनिहालेँ जोड्ने काम गर्छ र खेलले चाहिँ हामीलाई धेरै कुरोले हामीलाई यी सबैबाट हामीलाई अलग गराइसकेको छ। तर आज तपाईँहरूले आज यो साक्षरता खेल यसरी तपाईँले खेलाएर साँच्चै नै यो गाउँको हुनहार व्यक्तिहरूलाई, हुनहार खेलाडीहरूलाई तपाईँले अगाडि ल्याउने एउटा प्लेटफर्म दिनुभएको छ। साँच्चै नै खेल कुनै पनि सानो हुँदैन, कुनै पनि ठुलो हुँदैन। मान्छेको सबैभन्दा ठुलो भनेको चाहिँ दिमाग हो अनि मन हो। जहाँ मन छ, जहाँ उपाय छ, त्यहाँ सबै कुरो हुन्छ। र तपाईँहरूले आज यो गर्नुभएको छ र तपाईँलाई एकदमै धन्यवाद। मैले देख्दै थिएँ अघि तल गाडीबाट झर्दै गर्दा मैले यहाँ तपाईँहरूको संसारको डक्टरलाई पनि देखेँ क्या, खुसी लाग्यो। र उहाँहरू आज यस ठाउँमा आज हामीसँग यहाँ हुनुहुन्छ र साँच्चै नै आज खेलले चाहिँ आज हामी यो खेल खेलाउनु सजिलो छैन। अनिल भाइलाई म देख्छु र आज यहाँ उहाँले अर्गनाइज गरिराख्नु भएको छ, उता कालिम्पोङमा उहाँलाई म देख्ने गर्छु। साँच्चै नै खेल खेलाउनु चाहिँ एउटा फलामको चिउरा खान सरह हो। धेरै कुराहरू हुन्छ, धेरै असुविधाहरू हुन्छ, तर पनि त्यस ठाउँमा तपाईँहरू जोडेर तपाईँहरू आउनु भएको छ र तपाईँहरू सबैलाई फेरि पनि एकदमै धन्यवाद दिँदै आज तपाईँले मलाई पनि एउटा योग्य सम्झेर, आफ्नो दाजु सम्झेर, भाइ सम्झेर तपाईँले आज मलाई पनि यो तपाईँहरूसँग गाँस्ने मौका दिनुभयो, तपाईँलाई एकदमै धन्यवाद भन्न चाहे। र मसँग यसरी टिम आउनुभएको छ, म पनि अहिले यहाँ ग्राउन्डमा उत्रिँदैछु। है खेल्नु सके नसके आज हामी साँच्चै नै सद्भावनाले हामी एकदम खेलौँ र आजको दिन चाहिँ यस्तो यादगार छ, जुन दिन चाहिँ आज हामी साँच्चै नै यादगार गर्न सकौँ। र साँच्चै नै तपाईँलाई एकदमै धन्यवाद दिँदै र तपाईँले आज गर्नुभएको प्रयासमा म पनि तपाईँहरूको साथमा रहनेछु। तपाईँलाई जस्तै दुःख सुखमा होस्, चाहे सुखमा होस् चाहे दुःखमा होस्, जहिले पनि मेरो अनि मलाई अनि मेरो कार्यालय, मेरो घर, मेरो तपाईँहरूको निम्ति पनि खुला रहने म तपाईँलाई भने। र साँच्चै नै जहिले पनि म तपाईँहरूसँग हुनेछु र हामी मिलेर काम गरौँ, म होइन हामी भएर काम गरौँ। हामी भएर काम गऱ्यौँ भने चाहिँ आजको दिनलाई हामी हेर्न सक्छौँ। म भएर काम गऱ्यो भने हामी बिलाउँछौँ होला, तर हामी भएर तपाईँले गर्नुभएको छ र नै आज यहाँ तपाईँले यसरी भेला हुनुभएको छ। यसरी तपाईँ सबैलाई फेरि धन्यवाद, फेरि पनि अनिल भाइलाई फेरि पनि धन्यवाद, अनि तपाईँको सम्पूर्ण इन्टायर टिमलाई नै धन्यवाद दिँदै फेरि पनि 2025 सालको यो लाते भकुन्डोको अहिले हुनेवाला जुन चाहिँ फाइनल खेलमा दुईवटा दललाई म अग्रिम शुभकामना व्यक्त गर्न चाहे। हार्ने जित्ने दुवै नै विजय हो र यसरी म भन्दै र आज यो 2025 सालको यो अहिले चल्दै गरेको दीपावलीको एकदमै एकदमै तपाईँहरूलाई मुरी मुरी के भनौँ बधाई अनि शुभकामना व्यक्त गर्दै मेरो दुई शब्दलाई यहीँ विराम गर्न चाहे। धन्यवाद।